दर्शकवृन्द, सधैँ झैँ आज पनि म तपाईहरुको माझमा एकदमै डरलाग्दो रोचक एवं सत्य घटना लिएर उपस्थित भइसकेको छु। तपाईहरुलाई यो भूत प्रेत भन्ने कुरा के कति विश्वास लाग्छ लाग्दैन त्यो त मलाई थाहा छैन, तर मलाई चाहिँ पहिला पहिला विश्वास नलागे पनि पछिल्लो समयमा चाहिँ यो भूत प्रेत किचकन्डीहरू हुन्छ है, आत्माहरू हुन्छ है भन्ने कुरामा चाहिँ एकदम धेरै विश्वास बढेर आएको छ कि। किनकि कतिपय कुराहरू मैले पनि भेटेँ भोगेँ हैन, अब आफ्नै आँखाले पनि देखेँ, आफूले महसुस गर्न पाएँ, त्यही भएर पनि होला मलाई चाहिँ आजभोलि भने यो भूत प्रेत भनेपछि एकदमै धेरै डर लाग्छ हैन। यो भूत प्रेतको कुरा सुन्दा पनि आफ्नो शरीर पनि जिरिङ जिरिङ भएर आउँछ क्या। किनकि मैले चाहिँ कति देखाएको छु कि, त्यही भएर पनि होला त्यस्तो भइरहन्छ। आज मैले सुनाउने घटना चाहिँ यो चाहिँ मैसँग घटेको घटना भनौँ न हैन, मैसँग घटेको घटना थियो। यो चाहिँ कस्तो भनेदेखि म चाहिँ कलाकार बन्छु भन्ने एउटा हुटुटी चाहिँ मेरो बचपनदेखि नै थियो कि, बचपनदेखि नै त्यस्तो हुटुटी जागेर आइरहेको थियो हैन। अनि किनकि म चाहिँ अब सानैदेखि अब त्यो हामी सानो हुँदा त अब त्यो निखिल उप्रेती, राजेश हमाल हैन, विराज भट्टको फिल्म भनेपछि एकदम धेरै हेर्ने के, त्यसरी हेर्थ्यौँ। अनि हेर्दाखेरि चाहिँ अब मलाई पनि लाग्थ्यो कि अब म चाहिँ यसरी यो अरूले मेरो फिल्म कहिले हेर्लान् हैन, यसरी उडी उडी अरूलाई कहिले हान्नु हैन, अब त्यो हिरोइनीसँग हात समाएर कहिले नाच्नु भन्ने दिनहरू चाहिँ म पर्खेर बसिरहेको थिएँ। अनि त्यसरी पर्खिरहँदा अब यो दिन चाहिँ कहिले आउँछ त हैन, म चाहिँ अब यस्तो हुने दिन कहिले होला, मेरो बाबुआमाले पनि ए फलानाको आमा बाउ है यो भन्ने दिन कहिले आउला भनेर म चाहिँ कुरिरहेको थिएँ क्या। अनि म त्यो बेलामा भने सानै थिएँ। अब त्यस्तो खालको हुटुटी जाग्दाखेरि अब त्यो स्वाभाविकै हो अब, किनकि मलाई त्यो यो कलाकार क्षेत्र भने के हो कसो हो हैन, हिरो कसरी बन्छ त्यो केही पनि थाहा थिएन। मलाई चाहिँ लाग्थ्यो कि अब सहर गएपछि चाहिँ सबै कुरा ठिक हुन्छ हैन, म अब हिरो पनि बनिहाल्छु हैन, त्यो खालको सोच थिएँ क्या, त्यो खालको सोच थिएँ। तर त्यो मैले जे सोचेको त्यो भने हुँदो रहेछ क्या। अब म बिस्तारै बिस्तारै हैन अब त्यो गाउँघरमा पढ्ने, अब हाम्रो त घर परिवार पनि अलि साधारण खालको हैन, अब ठिकठाकको भनौँ न हैन, खाना लाउन ठिक्क पुग्ने, अब त्यस्तै टाइपको भनौँ न हैन, त्यस्तो थियो। अब खासै पैसाहरू पनि नभएको, अब हुँदै नभए पनि होइन, त्यो खालको थियो। अनि म चाहिँ सहरमा चाहिँ आफ्नो गाउँको पढाइहरू सकाएर अनि हिरो बन्छु भनेर आएको थिएँ क्या, हिरो बन्छु भनेर सहर आएँ। तर सहर आइसकेपछि के भयो भन्दाखेरि म हिरो चाहिँ अब बन्न सक्छु सक्दैन त्यो मलाई थाहा थिएन। अब सहर आएर चाहिँ अब हिरो बन्ने ठाउँमा चाहिँ कसरी पुग्ने हैन, न त मेरो फ्यामिलीको अब कोही थियो हिरोहरूमा हैन, हिरो गुन्डा या कलाकारमा कोही थियो, न त आफूले चिनेको नै मान्छे कोही थियो। अब आफूले चिनेको भने अब त्यही फिल्ममा आफूले जो जसलाई देख्छ नि त्यहीलाई मात्रै चिनेको, तर आफूले मात्रै चिनेर पनि नहुने, उनीहरूले पनि आफूलाई चिन्नु पऱ्यो होइन, त्यस्तो भइरहेको थियो। अनि मैले चाहिँ सोचेँ कि अब चाहिँ म केही न केही गरी अब उपाय लगाएर चाहिँ हिरो त बन्नै पर्छ, किनकि मैले त अब घर परिवार आफ्नो साथीभाइ इष्टमित्र सबैलाई भनेको थिएँ कि म चाहिँ ठुलो भएपछि हिरो बन्छु, सहर गएर खत्रै हिरो बनेर देखाउँछु भन्ने मैले एउटा दिमागमा प्लान गरेको थिएँ र साथीहरूलाई पनि सबैले सुनाइसकेको थिएँ हैन, सुनाइसकेको थिएँ। अब साथीहरूलाई त्यत्रो कुराहरू सुनाइसकेपछि उनीहरूलाई भनेन भने त झन् धेरै आफैलाई नै गाह्रो हुने हो। त्यसपछि मैले अब कसरी कसरी हैन अब दिमागमा कहाँबाट कुरा आयो भनेदेखि चाहिँ म त्यो बेला चाहिँ सहरमा गएर केही काम गरेर बसेको थिइनँ क्या, त्यतिकै फ्री टाइम थियो मेरो सहरमा बस्दाखेरि हैन, फ्री थियो, म जति बेला पनि फ्री नै हुन्थेँ। अनि म जहाँ जति बेला जता आइज भन्दा नि जान सक्ने हैन, त्यो खालको भएर बसिरहेको थिएँ हैन, एकदमै फ्री के चिलमा भन्छन् नि, हो त्यसरी चिलमा बसिरहँदा चाहिँ मैले फेसबुक चलाइरहेको थिएँ। त्यो बेला एउटा मैले एड देखेँ हैन, एड देखेपछि त्यहाँ चाहिँ लेखेको थियो कि कलाकार आवश्यकता हैन, कलाकार आवश्यकता भनेर थियो। अनि म चाहिँ त्यहाँनिर त्यो नम्बरमा चाहिँ कलाकार आवश्यकता भनेपछि ल अब त म सिधै हिरो भइहालेँ नि भन्ने मलाई दिमागमा आयो क्या। त्यो आइसकेपछि मैले टक्क त्यो नम्बरमा फोन लगाएँ। फोन लगाएर अनि हेलो नमस्ते नमस्कार सर, अनि कलाकारको लागि एड हाल्नु भएको रहेछ भनेर अब राम्रोसँग कुरा गरेँ मैले हैन। अनि कुरा गरिसकेपछि उताबाट पनि भन्यो कि अब कलाकारलाई एड हाले हो, अब तपाईँहरूको उमेर कति भयो, के गर्ने सोच छ भनेर उताबाट सबै कुराहरू सोधेँ हैन। सोधिसकेपछि मैले उसले जे जे भन्छ त्यो सबै भने। उसले अब पुरानो हामीलाई चाहिँ नयाँ कलाकारहरू चाहियो हो, हामी चाहिँ नयाँलाई चाहिँ अगाडि बढाउन थाले हो, नयाँलाई प्राथमिकता दिन थाले हो भनेर कुरा गर्दै जानुभयो। मैले ठिकै छ, अब नयाँलाई नै गर्ने भने म त झनै नयाँ थिएँ, त्यहीमाथि अनुहार पनि मिलेको होइन, चटक्क परेको, हिरो बन्छु भनेको टाइपको थिएँ कि म चाहिँ, आफूलाई चाहिँ त्यो फिल हुने होइन।
अनि टक्क उहाँले चाहिँ भन्नुभयो कि अफिस आउनु, अफिसमा आएर छलफल गरौँ, कुराहरू गरौँ भनेपछि म टक्क गएँ अफिसमा होइन। अफिस चाहिँ यो के भन्छ त्यो मैले ठ्याक्कै नाम बिर्सेँ होइन, त्यो बानेश्वरबाट भित्र त्यो के भन्छ त्यहाँ चाहिँ खास गरी फिल्म लाइन सम्बन्धीको अब अफिसहरू त थुप्रो रहेछ क्या, हो त्यहाँनिर बोलाउनु भयो र म त्यहाँ गएँ। अनि गइसकेपछि अब चिया कफी के खानुहुन्छ भनेर टक्क भने होइन। अफिस जाँदाखेरि अब कम्प्युटर ल्यापटपहरू भएको होइन, कम्प्युटर अफिस हेर्दा दामी नै थियो क्या, एकदमै धेरै दामी थियो होइन। अनि टक्क त्यस्तो कामहरू भइरहेको थियो अलिअलि। अनि त्यहाँको एकजना मेन सर चाहिँ राजु श्रेष्ठ भन्ने हुनुहुँदो रहेछ होइन, उहाँले बोलाउनु भयो। अनि बोलाइसकेपछि अब ल अरुणजी अब यस्तो यस्तो हो हाम्रो काम चाहिँ, अब यसरी अगाडि बढ्नुपर्छ हामी, तपाईँ हामी मिलेर काम गरौँ भनेर उहाँले भन्नुभयो, हात मिलाउनु भयो। अनि मेरो चाहिँ यो एउटा अडिसन लिन्छौँ हामी तपाईँको, अब तपाईँले चाहिँ के कति गर्न सक्नुहुन्छ त भनेर मलाई भन्नुभयो क्या। अनि त्यो भनिसकेपछि मैले पनि हुन्छ भने होइन। अनि हुन्छ भनिसकेपछि उहाँले चाहिँ लिनुभयो होइन, लिनुभयो। अनि त्यहाँबाट तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ होइन, त्यो सबै कुराहरू सोधिदिनु भयो। ल यो कुरामा चाहिँ एक्ट गर्नु भनेर मलाई भन्नुभयो क्या। उहाँहरूले नै अब डाइलगहरू दिनुभयो, अब यस्तो यस्तो गर्नु भन्नुभयो, मैले त्यही अनुसार गरेँ। अनि मलाई चाहिँ एकदमै धेरै डर लागेको थियो होइन, हात खुट्टा थर्र कामिरहेको थियो, र पनि मैले त्यो एक्ट भने गरेँ। अनि गरिसकेपछि अब मैले चाहिँ सोचिरहेको थिएँ कि म चाहिँ सिलेक्ट हुन्न होला, मलाई लिँदैन होला, मेरो एक्टिङ राम्रो भएन होला भन्ने मैले जुन कुराहरू सोचिरहेको थिएँ, तर त्यसको चाहिँ ठ्याक्कै उल्टो भयो क्या। उहाँहरूलाई चाहिँ मेरो एक्ट पनि मन पऱ्यो होइन, अब मेरो त्यो बानी बेहोरा होइन, अब त्यो मेरो सोझोपन होइन, अब सबैसँग मिलेर बोल्ने होइन, आफूभन्दा ठुलालाई सम्मान गर्ने, त्यो रेस्पेक्टहरू अब हरेक कुरा हेरेर पनि, मेरो हेबिट हेरेर पनि उहाँहरूले चाहिँ मलाई सेलेक्ट गर्नुभयो क्या। अनि सेलेक्ट गरिसकेपछि अब ठिकै छ भने होइन। अनि म चाहिँ त्यो सेलेक्ट गरिसकेपछि अब राम्रै गरी उहाँहरूसँग कुरा गर्दै गएँ। अनि यहाँ कोसँग बसिरहनु भएको छ भन्दा म साथीसँग बसेको छु भने होइन। अनि त्यहाँबाट ठिकै छ, राम्रै छ, अब साथीसँग बस्दै गर्नु, केही दिनमा चाहिँ हामी बोलाउँछौँ तपाईँलाई, एकैचोटि फिल्डमा बोलाउँछौँ अनि त्यहीँबाट सुट गर्ने हो भनेर भन्नुभयो होइन। अब मलाई सुटिङ चाहिँ कस्तो हुन्छ है भन्ने दिमागमा आउन थालिसक्यो होइन, सुटिङ चाहिँ कस्तो हुन्छ होइन, म क्यामेरा अगाडि गएर कसरी बोल्छु होला भन्ने म चाहिँ पुरै इमेजिन गर्न थालिसकेँ कि, पुरै इमेजिन गर्न थालिरहेको छु होइन। अनि त्यो बेलामा चाहिँ के भयो भन्नुहुन्छ भनेदेखि अनि दिनहरू बित्दै बित्दै गयो, तर उहाँले मलाई फोनै गर्नु भएन क्या। अब म साथीसँग अब हरेक दिन बस्ने होइन। अनि त्यो साथी चाहिँ कस्तो थियो भने मलाई एकदमै धेरै माया गर्ने क्या, एकदमै धेरै माया गर्ने, एकदमै क्लोज हुने होइन। अनि उसले चाहिँ मलाई सुत्दा पनि अँगालो हालेर सुत्थ्यो कि, झ्याप्प अँगालो हाल्ने अनि सुत्ने गर्थ्यो होइन। अनि त्यस्तो गर्ने, अनि मलाई चाहिँ अचम्म लाग्थ्यो यो केटाको बानी व्यवहार कस्तो खालको होला होइन। अनि उसले त आफ्नै श्रीमतीलाई जस्तो ठानेर अँगालो हाल्छ, त्यो खालको सोच्थेँ क्या म चाहिँ, त्यो खालको सोच्थेँ। अनि त्यहाँबाट कहिलेकाहीँ हात हटाइदिन्थेँ र पनि ऊ चाहिँ त्यो हातलाई अब ल्याइहाल्ने क्या, मैले हात यसरी झड्काएर फालिदिँदा पनि टकम गर्थ्यो, अलिअलि मडारिन्थ्यो र पनि हात ल्याएर मलाई अँगालो हालेर सुत्थ्यो क्या। त्यो खालको थियो उसको हेबिट चाहिँ होइन। किन किन मलाई अब त्यसले माया गरे भन्ने या उसको बानी नै त्यस्तै हो भन्ने होइन। सुरु सुरुमा 2-4 दिन त अब त्यस्तो भएन ऊ होइन। अनि त्यसपछि चाहिँ अब एकदम धेरै उसले चाहिँ अब केटीको जस्तो व्यवहार देखाउन थाल्यो क्या, मसँग जिस्किने रिसाउने होइन, सेम टु सेम केटीको जस्तै होइन, त्यस्तो व्यवहारहरू देखाइरहेको थियो। अनि त्यो व्यवहार देखाउँदा मलाई अचम्म लाग्यो, कहिलेकाहीँ दिक्क लाग्थ्यो होइन। अनि म कहिलेकाहीँ चाहिँ आफै ठिस हुन्थेँ कि कस्तो खालको मान्छेसँग आइलागेँ म, कहाँबाट योसँग भेट भयो होइन। त्यस्तो कुराहरू चाहिँ अब दिमागमा आउन थाल्यो होइन। अनि त्यो कुराहरू सबै कुराहरू दिमागमा आइसकेपछि अब म चाहिँ योबाट चाहिँ जसरी हुन्छ टाढा हुनु पर्यो भन्ने चाहिँ मेरो दिमागले अब एउटा प्लान गरिरहेको थियो होइन। अनि ऊ चाहिँ अनि सधैँ अनि आफ्नो केयर गर यता त्यता भनेर मलाई चाहिँ तिमी तिमी भनेर बोलाउने उसले चाहिँ होइन, केयर गर यस्तो उस्तो भनेर एकदमै धेरै क्या, त्यो मैले जुन सोचेको थिएँ नि त्योभन्दा पनि धेरै केयर गर्थ्यो क्या उसले। अब म कसरी भन्नु क्या होइन, त्यस्तो धेरै केयर गर्थ्यो होइन। अब के खान्छ, कस्तो कपडाहरू लाउँछ, सबको व्यवस्था गरिदिन्थ्यो उसले, आफ्नै श्रीमतीलाई जस्तो क्या। म केटा मान्छेलाई पनि त्यस्तो गरिदिइरहेको थियो। अनि त्यस्तो गर्ने। अनि त्यहाँबाट के भयो भने एक दिन चाहिँ उसले अब म चाहिँ दिदीकोमा जान्छु, तिमी राम्रोसँग बस, डर नमान होइन। म चाहिँ अनि के हुन्थ्यो भने अब रातिको समयमा होइन, सुत्ने बेलामा त धेरै जस्तो त्यहाँ झस्किन्थेँ होइन, नराम्रो नराम्रो सपनाहरू देखिरहेको हुन्थेँ त्यो कोठामा, त्यसो भइरहेको थियो। अनि त्यहाँबाट त्यो हुँदाखेरि चाहिँ अब मैले उसलाई अलिक डराएर उसलाई पनि अँगालो हालेर सुत्ने गर्थेँ क्या होइन। त्यो नराम्रो सपनाहरू देख्दा कहिलेकाहीँ म आफ्नै हातहरू काटेको होइन सपना देख्थेँ। अनि म झस्केर जुरुक्क उठ्दाखेरि मेरो साँच्चीकै यो हातहरू चाहिँ अब दुखिरहेको हुन्थ्यो क्या। सपना म आफैले आफ्नो हात काट्थेँ क्या, मलाई न कुनै डर थियो न केही थियो होइन। सपना गम गम काट्थेँ र त्यो रगत आएपछि म आत्तिएर उठ्दो रहेछु क्या। त्यो रगत देखेपछि म एकदम धेरै डराउँदो रहेछु सपनामा। र त्यो जुरुक्क उठ्दा भने आफ्नो यो हत्केलो भने यति धेरै दुखिरहेको हुन्थ्यो कि होइन। अनि उसले मलाई सम्झाउँदै भन्थ्यो के भयो, नराम्रो सपना देख्यौ कि के हो, यसरी भन्दै भन्दै जान्थ्यो। र म चाहिँ भन्थेँ कि होइन ठिकै छु म भनेर भन्थेँ होइन। अब आफ्नो कुराहरूलाई चाहिँ लुकाउन खोजिरहेको थिएँ, तर ऊ भने चाहिँ मलाई एकदमै धेरै होइन केयर गर्थ्यो होइन, सोधा सोधै गर्थ्यो, के भयो भन, तिमीलाई के भयो भन्ने, कहिले टाउकोहरू सुमसुमाइदिने होइन, कहिले यस्तो कुमहरूमा थपथपाउने होइन, के भयो भन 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 भनेर एकदमै धेरै दिइहाल्थ्यो क्या। अनि मैले पनि अब उसलाई किन ढाँट्ने र भनेर मैले आफूले देखेका सपनाहरू चाहिँ उसलाई सेयर गर्थेँ होइन, सेयर गर्थेँ। अनि मलाई निन्द्रा नलागेको बेला उसले टाउको सुमसुमाउँदै अब होइन सुताउँथ्यो होइन, त्यसरी गरिरहन्थ्यो। अनि मलाई चाहिँ ऊप्रति अब कस्तो कस्तो भन्ने क्या होइन, अब उसलाई माया गरौँ भन्यो भने ऊ केटा हो होइन, केटी भए पो अब यस्तो व्यवहार देखाउँछ त्यो भनिरहनु होइन। उसले चाहिँ मलाई त्यो केटी आफ्नो श्रीमतीलाई गर्ने जुन व्यवहार हुन्छ होइन, केयर हुन्छ, हो त्यस्तो खालले त्यो पाराले चाहिँ अब व्यवहार देखाउँथ्यो होइन। ऊ बेला बेला जिस्केर भन्थ्यो कि तिमी चाहिँ कसम केटी मान्छे भए भए म बिहे गर्थेँ होला होइन, यस्तो यस्तो कुराहरू भनिरहन्थ्यो। अनि त्यहाँबाट मलाई चाहिँ अब यो कस्तो खालको केटा होला, योबाट चाहिँ म कसरी टाढा जाउँ होइन भन्ने लाग्थ्यो होइन। अनि कहिलेकाहीँ ऊ रिसाउँथ्यो र ऊ रिसाउँदा चाहिँ मलाई लाग्थ्यो कि म चाहिँ बोझ भइरहेको छु योसँग होइन, यसको लागि चाहिँ म बोझ भइरहेको छु होइन, म कुन दिनमा चाहिँ यहाँ आएछु, कसरी फसेछु भन्ने लाग्थ्यो। अनि म चाहिँ यता त्यो हिरो बन्ने सपना बोकेर आएको होइन, अब आफ्नो आश भरोसा भनेकै अब त्यो हिरो बनेर होइन दुनियाँमा चिनाउनु थियो क्या, एउटै सपना भनेको त्यही मात्र थियो। अरूले पनि मैले सानो बच्चा बेलामा खुबै चासो दिएर हेरे जसरी मैले खेलेको फिल्महरू होइन, मैले खेलेको म्युजिक भिडियो पनि दुनियाँले हेरोस् भन्ने म चाहन्थेँ नि त। तर त्यस्तो भने अब भइरहेको थिएन के, मैले क्यामेराको अगाडि अनुहार देखाउन पनि पाएको थिएन, 2-3 महिना बितिसकेको थियो होइन। तर म उनीहरूलाई त्यो अफिसको सरहरूलाई फोन गर्थेँ र सोध्थेँ, सर हाम्रो सुटिङ कहिले हुन्छ, हाम्रो सर्ट मुभी कहिले कहिले खिच्ने हो, कहिलेदेखि स्टार्ट गर्ने भन्दा केही पैसाको कारणले अड्किरहेको छ भाइ, 2-4 दिन पर्ख्नु भनेर मलाई यसरी सम्झाइरहन्थेँ। अब मैले पनि होला त्यहाँनिर अब यस्तै त हो सबैको समस्या भनेर अब आफूसँग भएको अलिअलि पैसा पनि अब खर्च गर्दा गर्दै सकिने बेला भइसकेको थियो। अनि त्यो मसँग बस्ने साथीले चाहिँ अब चिन्ता नगर, तिमी यहीँ मैसँग बस भन्दै होइन, अब तिमी चाहिँ मलाई छोडेर नजाऊ है, तिमी चाहिँ मेरो आफ्नै दाजुभाइ जस्तो लाग्छ, आफ्नै नजिकको साथी जस्तो लाग्छ भनेर मलाई चाहिँ भनिरहन्थ्यो। अनि म पनि अब उसँग कसरी बस्ने क्या, अब उसले यस्तो अजीब खालको व्यवहार देखाउँछ भने म चाहिँ उसँग बस्नु छैन भनेर मैले चाहिँ अब साथीभाइहरूलाई अब गाउँतिरकोलाई रुम खोज्नलाई भनिरहेको थिएँ। तर उसले भने चाहिँ अब मैले त्यो उसको अगाडि चाहिँ म भन्दिनँ थिएँ नि होइन, अब रुम खोजिदियो मलाई यता त्यता भनेर। तर उसले चाहिँ कसो कसो गरी यो सबै कुराहरू चाहिँ थाहा पाउँदो रहेछ। अनि उसले चाहिँ मलाई भन्थ्यो कि ए तिमीलाई त अब मबाट टाढा हुनु परेर रहेछ होइन, खुब अरूलाई कोठा खोज्न लाउँदो रहेछौ, यदि तिमीले भने भए म आफै तिमीबाट टाढा भइदिन्थेँ। यसरी ऊ चाहिँ कुरा गरिरहन्थ्यो। अनि यस्तो कुरा गरिरहँदा अब मलाई पनि नराम्रो लाग्थ्यो क्या। ऊ चाहिँ अब एकदमै स्याड भएर होइन, एकदम सिरियस भएर क्या, एकदम गहिरिएर चाहिँ यो कुराहरू गर्दा मलाई पनि अब मनमा चाहिँ अलिकति नरमाइलो फिल हुने होइन, त्यस्तो लाग्थ्यो। अनि के भयो भनेदेखि एक दिनको कुरा हो, ऊ चाहिँ उसको फुपू हुनुहुँदो रहेछ क्या। फुपू दिदीको घरमा चाहिँ म जान्छु, 2-3 दिन काम छ मेरो भनेर ऊ चाहिँ गयो होइन, गयो। अब कोठामा म एक्लै, अनि मलाई चाहिँ ऊ गएदेखि अब कोठामा चाहिँ अब एक्लै भात पकाउन होइन, तरकारी पकाउन, खान पनि झ्याउ लाग्ने क्या, झ्याउ लाग्ने। अनि म चाहिँ पसलमा गएर चाउचाउ बिस्कुट केही ल्याउँथेँ, अनि त्यहीलाई हल्का उमाल्थेँ अनि खान्थेँ क्या। त्यसरी खाएर म सुत्ने, हरेक दिन चाहिँ म त्यस्तै गर्थेँ। अनि त्यसले चाहिँ अब उसले भन्थ्यो कि के खायो भन्दा म चाहिँ अब खाना खाएँ भन्थेँ होइन। तर उसले चाहिँ खै के खाएछौ देखाउ त भन्दै मलाई सोधिरहन्थ्यो। त्यसरी सोधिरहँदा अनि मैले पनि भन्थेँ कि होइन मैले खाएको हो भनेर देखाउँदा चाहिँ जबरजस्ती अब देखाउ कि देखाउ भनेपछि चाहिँ देखाउनु पनि पऱ्यो। हेर्दाखेरि चाहिँ अब चाउचाउ हुन्थ्यो। अनि उसले मलाई गाली गर्थ्यो, तिमी त खत्तम रहेछौ भने एउटा केही लाग्दैन, आफ्नो शरीरलाई अलिक पच्ने खालको खानेकुराहरू खाऊ भनेर भनिरहँदा चाहिँ अब मलाई चाहिँ अब कता कता उसले मन पराउँछ मलाई होइन। अब यो पनि अलिक गे टाइपको मान्छे हो कि होइन, छक्का टाइपको भनिन्छ नि, अब हो त्यस्तो पो मान्छे हो कि जस्तो लाग्न थाल्यो। नत्र यति धेरै केयर चाहिँ किन गर्छ त होइन। अब मलाई चाहिँ अब साँचो कुरा भन्दाखेरि अब रिस उठ्छ क्या, एकदमै धेरै रिस उठ्छ होइन। अब त्यस्तो बेहोरा गर्ने मान्छेहरू भयो भने चाहिँ होइन, अब त्यो अर्कै फिल नै अर्कै हुन्छ क्या, अब कस्तो चाहिँ छक्का रहेछ चाहिँ यो, त्यस्तो खालको फिल हुन्छ होइन। अनि ऊ चाहिँ भने एकदम केयर गर्थ्यो। अनि त्यहाँबाट म त्यो दिन अब त्यस्तो सोधिसकेपछि अब एकछिन हामी बिचमा कुरा भयो, ऊ चाहिँ अब फोन काट्न मानिरहेको थिएन, तर पनि मैले बहाना बनाउँदै चाहिँ मेरो मम्मीले घरबाट फोन गर्नुभयो, म एकछिनमा फोन गर्छु होइन, तपाईँ सुत्दै गर्नु भनेर म चाहिँ अब त्यसरी बहाना बनाएर फोन राख्दै अब चाहिँ एकछिन मोबाइल चलाउँछु अनि सुत्छु भन्ने भयो क्या मलाई। अनि म मोबाइल चलाइरहँदा अब मेरो कोठामा चाहिँ एक्कासी के चिसो हावा जस्तो फिल हुन थाल्यो मलाई होइन, चिसो फिल, त्यो हावा जस्तो फिल हुन थाल्यो। अनि मैले चाहिँ झ्याल खोलेको छ कि भनेर झ्याल हेरेँ होइन, तर झ्याल भने टक्क लाएको छ होइन, हावा छिर्ने ठाउँै छैन क्या, ठाउँै छैन। अनि कहाँबाट चिसो आयो त्यस्तो भनेर म यताउता हेरेँ, ढोका पनि लगाएको छ। अनि लगाएको छ। अनि के भयो भन्दाखेरि म चाहिँ अब फेरि पल्टेँ क्या, बत्ती बालिरहेको छ होइन, बत्ती बालिरहेको छ, म टक्क पल्टेँ, मोबाइल यस्तो उत्तानो परेर हेरिरहेको छु, चलाइरहेको छु होइन। अनि त्यो चलाइरहँदा के भयो भन्नुहुन्छ भने मेरो त्यो टाउको माथि भएको झ्याल चाहिँ अब टाउको साइडमा थियो होइन, अनि त्यो साइडको अब झ्यालको त्यो पर्दाहरू चाहिँ आफै उड्न थाल्यो क्या, हावामा हावाले उडाए जसरी भ्यार्र गर्दै उडाए जस्तो हुन थाल्यो। अनि त्यो भइसक्यो मलाई अचम्म लाग्यो, होइन यो कसरी उड्यो, आज किन उडिरहेछ यो पर्दा चाहिँ भन्ने लाग्यो। अनि मैले चाहिँ त्यो झ्याल खोलेँ हेरेँ होइन, न झ्यालको सिसाहरू पो फुटेको छ कि प्वाल पो छ कि, यत्रो दिन मैले यादै गरेको थिइनँ भन्ने भयो होइन। अनि मैले त्यो हेरेँ क्या, झ्यालहरू हेरेँ, अनि हेर्दाखेरि त्यहाँ केही पनि थिएन क्या, त्यहाँ केही छँदै थिएन। अनि मलाई झनै अचम्म लाग्यो, अब यो किन यस्तो भइरहेछ आज होइन, त्यस्तो भयो। अनि म चाहिँ बत्तीहरू बालिरहेको थिएँ, अनि त्यो हेरेर अलि राम्रोसँग झ्यालको बाहिरपट्टि पनि हेरेँ होइन, अनि न त्यो पछि चाहिँ खोल्ने हो कि भनेर। अनि सबैमा चुक्कुल पनि लगाइरहेछ क्या, झ्यालको चुक्कुलहरू पनि लगाइरहेछ। र त्यो लगाइरहँदा चाहिँ के हो भनेदेखि त्यो ऊ चाहिँ होइन, अनि म चाहिँ त्यो झ्यालको चुकुलहरू पनि अब सबै चेक गरेर बत्ती निभाएर सुतेँ। अब चाहिँ चाँडै सुत्छु, धेरै रात छिप्प्यो भन्ने लाग्यो होइन। अनि 10:30 जति भइसकेको थियो। अब चाहिँ म सुत्छु, भोलि बिहानै चाँडै उठ्नु छ, एकचोटि अफिस जाउँ कि जस्तो पनि लागिरहेको थियो मलाई भोलिपल्ट होइन। अनि त्यस्तो भइरहेको थियो। अनि मैले चाहिँ चाँडै सुत्छु भनेर मोबाइलै साइडमा राख्थेँ, बत्ती सत्ती निभाएर पल्टेँ, मुख घमरङ्ग छोपेँ होइन। अनि म आफ्नै सुपमा निदाइरहेको छु, निदाइरहेको छु होइन। अनि मैले चाहिँ अब त्यो निन्द्रामा क्या मलाई कसैले अब हातले टक्क राखे जस्तो लाग्यो क्या, लाए जस्तो लाग्यो होइन। अनि म यसरी हेरेँ, फर्केर हेरेँ क्या, म भित्रपट्टि फर्केर सुत्ने प्रायः, छेउपट्टि त्यो अर्को साथी सुत्थ्यो होइन। अनि म छेउपट्टि फर्केर हेर्दा त्यहाँ कोही थिएन होइन। अनि तर मेरो त्यो भित्रपट्टि फर्किँदा चाहिँ कसले मेरो यो काँधमा हात राख्यो होइन, कसले मलाई अँगालो हालेर सुतिरहेको थियो त भन्ने अब मनमा चाहिँ कुरा खेल्न थाल्यो। अनि म त्यो कुरा खेलाउँदा खेलाउँदै त्यतिकै फेरि निदाएछु होइन, निदाएछु त्यो छेउपट्टि नै फर्केर। अनि एकछिनपछि अब निदाइरहँदा मेरो टाउको चाहिँ कसैले यो कपालहरू चाहिँ चलाइदिएको जस्तो फिल हुन थाल्यो क्या, कपालहरू चाहिँ मेरो कसैले चलाइदिइरहेछ होइन, त्यो खालको फिल चाहिँ अब मलाई भइरहेछ क्या। अनि त्यहाँबाट म चाहिँ अब गर्दै त्यो हात हटाएँ होइन, मैले समाएँ पनि त्यो हात समाएँ क्या, समाएँ। अब निन्द्रामा त्यो हातलाई झड्कालेर छोडिदिएँ। छोडिदिइसकेपछि उसले एकछिनपछि होइन एकदमै मलाई कसेर च्याप्प पाऱ्यो क्या, आफ्नो छातीमा टाँसेर चाहिँ अब सुताउन खोज्यो होइन, सुताउनु खोज्यो। अनि मैले एकछिन त अब त्यो उसको छातीमै अब टाँसिरहेँ। अनि त्यसपछि म कता कताबाट झसङ्ग भएँ एक्कासी होइन। त्यो झसङ्ग हुँदा भने अब त्यहाँ कोही पनि थिएन क्या खाटमा, न त मलाई अँगालो हाल्ने कोही थियो, न त त्यो छायाहरू नै केही थियो क्या, कोही पनि थिएन। अनि नभइसकेपछि म जुर्क उठेँ, पानी खाएँ होइन, एकछिन त्यो खाटको डिलमा म बसिरहेँ अनि फेरि पल्टेँ। अनि पल्टिसकेपछि अरुण अरुण भनेको आवाज सुनेँ क्या मैले, आवाज सुनेँ त्यो झ्यालबाट आइरहेको।
अनि मैले चाहिँ लाग्यो कि अब त्यो मेरो साथी चाहिँ झ्याल साथी चाहिँ आएको होला, ढोका खोल्नलाई अरुण अरुण भनेको होला भनेर बोला जस्तो लाग्यो। म जुर्को उठेर झ्यालतर्फ गएर झ्याल खोलेर हेर्दा झ्यालमा पनि कोही छैन। अनि मैले झ्याप्प त्यो झ्यालको सिसा तान्दै मात्र थिएँ होइन, त्यो बेलामा चाहिँ अलिक पर चाहिँ ठ्याक्कै मेरो साथी जस्तै मान्छे क्या, मेरो रुममेट जस्तै मान्छे चाहिँ होइन, अलिक पर उभिरहेको देखेँ होइन। मलाई हेरेर हल्का मुस्कुराइरहेको छ क्या, तर त्यो मुस्कुराहट पनि यस्तो अचम्मको छ कि त्यसले चाहिँ अब त्यो के हाँसेको, कुन खालको हाँसो भन्ने नै थाहा छैन क्या। न त्यो रिसले हाँसिरहेछ, न मायाले हाँसिरहेछ, न क्रोधले हाँसिरहेछ क्या, केही अत्तो पत्तो नै छैन। त्यसरी एकनासले हेरेर आफ्नै सुरमा हाँसिरहेछ क्या। त्यसको अनुहार फेस नै अलिक छुट्टै खालको भइरहेछ होइन। उसको अनुहारमा त्यो खालको हाँसो मैले जिन्दगीमा कहिले पनि देखाएको थिइनँ, कहिले देखाएको थिइनँ। अनि मैले चाहिँ के भयो भनेदेखि ऊ चाहिँ अब त्यसरी हाँसिरहेछ होइन, अनि मैले उसको नाम लिएर दुई तिनचोटि बोलाएँ क्या, तर पनि ऊ आउँदैन छेउमा, त्यहीँ उभिरहेछ। अनि ऊ दुई पाइला जति आयो जस्तो लाग्यो, तर ऊ भने आउन त आयो, तर यस्तरी आयो कि ऊ भने पुरै हावामा आइरहेको थियो क्या, हावा माथि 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 आइरहेको थियो। अनि त्यसपछि मलाई डर लाग्न थाल्यो, म आत्तिएर झ्याप्पै झ्याललाई बन्द गरेँ होइन, अनि पर्दा लगाएँ। अनि पर्दा लगाइसकेपछि म खाटमा पल्टेँ होइन, मेरो एकदमै त्यो मुटुको धड्कन बढेर आयो, म स्याहाँ स्याहाँ भएर त्यहाँ बसिरहेको छु होइन। अनि त्यसरी बसिरहँदा अब मैले चाहिँ अब साथीलाई फोन गर्छु भन्ने अब मेरो दिमागमा कता कताबाट कुरा आयो। अनि मैले 12-1 बजे राति त्यो साथीलाई फोन गरेँ, तपाईँ कहाँ हुनुहुन्छ भनेर सोद्धाखेरि म त फुपूकोमा छु, किन र भन्दा त तपाईँ जस्तै मान्छे मेरो रुममा आएछ भन्दाखेरि ऊ पनि अब आत्तिया जसरी बोल्यो, के भन्छ यो, म त आएको छैन, तिमीलाई त्यस्तो लाग्यो होला भनेर के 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 भन्नु थाल्यो होइन। अनि होइन, मैले आफ्नै आँखाले देखेको, म निदाएको बेला मलाई कसैले अँगालो हालेर सुताइरहेको थियो, ठ्याक्कै तपाईँको जस्तै बानीहरू देखाइरहेको थियो त्यो मान्छेले, को हो के हो भनेर सोद्धाखेरि खोइ मलाई केही थाहा छैन भनेर भन्छ क्या, भन्छ। अनि ऊ दुई तिन दिनपछि आयो, रुममा आयो। रुममा आएपछि पनि अब ऊ चाहिँ मसँग अलिकति बोल्दा पनि पहिला कति मजाले बोल्ने मान्छे त्यसपछि चाहिँ एकदमै धेरै अन्कनाएर बोल्ने होइन, त्यस्तो व्यवहारहरू देखाउन थालिरहेको थियो। अनि म के भयो तपाईँलाई, किन यस्तो चेन्ज हुनुभएको, पहिला त यस्तो गर्नु हुँदैन थियो भनेर सोद्धाखेरि उसले चाहिँ म त्यो केही भएको छैन, मलाई हल्का टेन्सन छ, त्यही भएर म तिमीसँग बोल्न खोजिरहेको छैन भनेर मलाई चाहिँ कुराहरू सेयर गरिरहेको थियो क्या। अनि यस्तो नगर्नु होइन, अब राम्रोसँग बोल्नु, तपाईँ मान्नुहुन्न भने बरु म छुट्टै कोठा खोजेर बस्छु यता त्यता भन्दा पनि, तर ऊ भने चाहिँ किन किन मबाट टाढा हुन पनि खोजिरहेको थिएन र ऊ भने मसँग अब राम्ररी अब मनको कुराहरू खोलेर बोल्न पनि सकिरहेको थिएन क्या। अनि त्यसपछि अब किन किन म हरेक दिन जस्तो छ अब राति नराम्रो सपनाहरू देख्न थालेँ, कहिले मलाई ऐठन हुन्थ्यो, कहिले के हुन्थ्यो, कहिले के हुन्थ्यो होइन। अब दिनचर्या भने मेरो एकदमै अब त्यो गाह्रो भएर बित्न थाल्यो होइन। न त म अब त्यो फिल्म खेल्छु भनेर आएको मान्छे, कलाकार बन्छु भनेर आएको मान्छे, न त मलाई कुनै कामहरू नै आयो, न त मैले दुई पैसा कमाउन सकेँ होइन। त्यतिकैमा अब मलाई चाहिँ अब बिरामी पनि पर्दै गएकाले घरबाट पनि भन्नुभयो कि बाबु त घर आइज, बरु पछि गएस् होइन भनेर मलाई सम्झाइ बुझाइ गरेर घर लानुभयो। अनि घर गइसकेपछि मलाई त्यो केटाको भने याद आएको आइरहन थाल्यो। मैले मम्मी बुवालाई सबै कुरा भनिसकेपछि मम्मी बुवाले धामी बाटोमा जाउँ होइन, अब के हुन्छ कसो हुन्छ होइन, उहाँहरूले भनेअनुसार गरौँ भनेर भन्नुभयो बुवा मम्मीले होइन। अनि धामी बाटोमा गएर अब सबै कुरा हेराउँदा त्यो मैले चाहिँ अब जुन साथी मानेर त्यहाँ गएको होइन, गएको थिएँ नि, त्यो मान्छे चाहिँ आजभन्दा 10-15 वर्ष अगाडि मरिसकेको रहेछ क्या। त्यो कोठामा मरिसकेको रहेछ। मैले त अब त्यो आफूले गरेको म्यासेज होइन, त्यो साथी भनेर मैले त म्यासेजको आधारमा त्यो साथीसम्म पुगेको थिएँ क्या। र ऊ भने चाहिँ त्यो मैले चाहिँ अब उसको प्रोफाइल देखेँ होइन, अब उसले त्यो आफ्नो उसकोले चाहिँ अब म्यासेज हेर्ने रिप्लाई गर्ने गरे हुँदो रहेछ। अब मैले चाहिँ आफूले गरेको म्यासेज चाहिँ उसैले गरिरहेछ भन्ने मेरो चाहिँ यो दिमागमा भ्रम आइरहेको रहेछ क्या। अब मैले चाहिँ अब हेलो भनेर लेखेँ भने अब त्यही हेलोलाई चाहिँ उसले पनि हेलो भन्यो है भनेर मैले अब के गर्दै हुनुहुन्छ भन्ने होइन, अनि त्यसरी सोध्ने, अनि उसले त्यही म्यासेजलाई फेरि अनि मैले ठिक छु अनि तपाईँको के छ भनेर त्यसरी बोल्ने गर्दा गर्दै चाहिँ हामी एकअर्काबिच नजिक भएर सँगै पुगेका रहेछौँ होइन। सोध्न त मलाई त्यहाँ बसोबास गर्ने मान्छेले पनि सोध्थे, तिमी को हो के हो भन्दाखेरि म चाहिँ उसको साथी हो यता यसरी बोलिरहन्थेँ होइन। अब मेरो बानी देखेर त्यहाँका मान्छेहरू पनि छक्क परिरहेको थिए, तर मेरो भने त्यो मान्छेसँग चाहिँ अब भित्रभित्रै होइन त्यो मान्छेको आत्मा चाहिँ मेरो शरीरमा पस्न खोजिरहेको रहेछ क्या। यो सबै कुरा चाहिँ हामीलाई धामीले भन्नुभयो। अनि धामीले यस्तो भनिसकेपछि मेरो बुवा मम्मी सबैजना डराउनु भयो। त्यसपछि धामीले आफ्नो कामकाजहरू गर्यो होइन। अनि त्यो उसलाई चाहिँ कसरी टाढा बनाउने मेरो शरीरबाट भन्ने कुराहरूको सबै डिटेलमा भन्यो र भनिसकेपछि चाहिँ अब ठिकै छ, यस्तो यस्तो कुराहरू गर्दा चाहिँ ठिक हुन्छ भनेर अब त्यसलाई भगाउनलाई चाहिँ चिन्ता बस्नुपर्छ, तिम्रो एकमुठी कपाल तानेर, कपाल के काटेर, मेरो त्यो बेला त झनै लामो थियो होइन, अनि त्यो कपाल काटेर चाहिँ जलाइदिनुपर्छ मसान घाटमा लगेर, तिम्रो कपडा जलाइदिनुपर्छ एक जोर, त्यो भनेर त्यो सबै कुराहरू विधि अनुसारै गरेर चाहिँ मलाई बिस्तारै बिस्तारै ठिक भयो होइन। नत्र चाहिँ मलाई एकदमै धेरै गाह्रो भइसकेको थियो होइन, मेरो शरीरहरू सुक्दै गइरहेको थियो, त्यसो हरेक कुराहरू हुँदै हुँदै भइरहेको थियो। र त्यो सबै कुराहरू गरिसकेपछि चाहिँ मैले बिस्तारै ठिक भयो। ठिक भइसकेपछि फेरि पनि म काठमाडौँ आएँ होइन। अब यो फिल्म लाइन चाहिँ म गर्दिनँ है भनेर अब सानोतिनो काम गरेर गरिरहेको छु अझै पनि। अब यो फिल्म लाइनको मान्छेहरू पनि मलाई खासै मन चाहिँ परेन, किनकि अब मलाई त्यत्रो 2-3 महिनासम्म कुराइदिएर पनि यो त्यो सबै घटनाहरू चाहिँ मसँग घटेको हो कि जस्तो पनि लाग्छ अहिले सोच्दाखेरि। साथीहरू, तपाईँलाई आज मैले सुनाएँ, यो चाहिँ मेरो जीवनमा घटेको एकदमै यथार्थ घटना हो क्या। यो चाहिँ केटा मान्छेले नै मलाई अब हक गर्न आउने राति सुतेको बेला होइन, निन्द्रामा पनि उसलाई देख्ने, ऐठन हुने, त्यस्तो त्यस्तो खालको चाहिँ अब देख्ने होइन। अब आफू ऊ कोही पनि छैन खाटमा र पनि मैले त्यो साथीलाई चाहिँ देख्ने क्या, देख्ने, ऊ मसँगै अब अँगालो हालेर सुतिरहेको, मेरो कपालहरू खेलाइदिएको, त्यस्तोहरू चाहिँ मैले देखिरहन्थेँ होइन। अनि जुन त्यो मलाई धामीले चाहिँ अब त्यो मेरो शरीरलाई राम्रो होस् होइन, मलाई राम्रो होस् भनेर त्यो चिन्ता बस्नुभयो, पूजापाठ गरिदिनु भयो होइन। त्यहाँदेखि चाहिँ मलाई एकदमै ठिक भएको छ होइन। तपाईँहरूलाई यस्तो भूत प्रेतप्रति के कतिको विश्वास लाग्छ लाग्दैन, जब मलाई चाहिँ यो घटना घट्यो तबदेखि चाहिँ एकदमै धेरै विश्वास लागेर आउँछ क्या। हो साथीहरू, आज मैले सुनाएँ तपाईँहरूलाई मेरो जीवनमा घटेको घटना। तपाईँहरूलाई यो घटना जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि।